सो तपाईँको नाम बताइदिनुहोस् त मिस।
मेरो नाम चाहिँ बिना चौधरी हो।
ए हजुर, अनि हजुर एकदमै ओबेसिटी यानि कि फ्याटको प्रब्लम थियो है, मतलब मोटापनको।
हजुर, धेरै। हजुर हजुर।
अनि हजुरले चाहिँ के के प्रडक्ट खानुभयो, कति केजी हुनुहुन्थ्यो पहिला र कति महिना यो प्रडक्ट्सहरू खानुभयो ओरियन्सका?
म चाहिँ पहिला 75 केजी थिएँ ओरियन्स खानुभन्दा अगाडि।
हजुर।
अनि मलाई ग्यास्ट्रिकको प्रब्लम पनि धेरै थियो।
हजुर।
सो डिलिपो के भन्छ मेन मेन प्रडक्टहरू नै खाएँ मैले पहिला त। अनि वान मन्थमै जस धेरै राम्रो रिजल्ट आएको थियो। अनि खाएँ होला मैले 6 मन्थ 7 मन्थ नै खाएँ, त्योभन्दा धेरै नै खाएँ मैले। सो अहिले यस्तो भइरहेको छु।
ए हजुरले त्यो हेल्थ स्लिम डिलिपो देखिरहेको छु मैले, डिटक्सियन।
हजुर हजुर, यो भएको प्रडक्टहरू सबै नै मैले लिएछु।
ओके ओके।
हजुर।
सो अरू समस्याहरू चाहिँ तपाईँलाई के के राम्रो भयो जस्तो लाग्दैछ? यो मोटापन त तपाईँको कति केजी हुनुहुन्थ्यो, कति केजी घट्यो तपाईँ?
म 75 थियो, अहिले 60 छु।
60 हुनुहुन्छ।
हजुर हजुर हजुर।
ओके, धेरै वेट घटाउनु भयो है। सो now अब यस्तै मोटापा भएको धेरै बिरामीहरू पनि छ होइन, अरू अन्य विभिन्न बिरामीहरू छ, तपाईँको अनुभव अनुसार के भन्न चाहनुहुन्छ?
खाइरहेको छु। म चाहिँ के भन्न चाहन्छु भनेदेखि होइन, ओरियन्स अब महँगो चाहिँ छ होइन, अलिकति होइन, खान अलिकति अब सबैले त नसक्नु होला, तर पनि विश्वास गरेर खानुभयो भने चाहिँ अभियसली यसले भने जस्तो रिजल्ट नै दिन्छ।
ओके ओके, महँगो भन्दा पनि सबैभन्दा ठुलो त स्वास्थ्यको कुरा रह्यो है।
हजुर। स्वास्थ्य नै हेर्नुपर्ने हुन्छ त्यो
हजुर।
मान्छेले सुरुमा महँगो भन्नुहुन्छ नि त।
हुँदाखेरि चाहिँ। अब सुन्दा झट्ट मान्छेहरूलाई अलिकति लाग्छ होइन, त्यो भएर चाहिँ खान मन गर्नुहुन्न। अनि म चाहिँ भन्छु होइन, एकचोटि विश्वास गरेर खानु, रिजल्ट चाहिँ पक्कै नै आउँछ।
ओके, सो तपाईँको अनुहारमा पनि ग्लोइङ आएको छ होइन, पहिला जस्तो थिएन जस्तो लाग्यो मलाई।
हजुर, त्यो पनि हो।
हो, ओके।
हजुर।
काली थियो, गोरी भयो।
काली थिएँ, गोरी भएँ, पिम्पल्सहरू थियो, त्यो पनि गयो सबै।
या राम्रो भयो।
हजुर।
सो भनेपछि तपाईँ जस्तो मोटापाहरूलाई ढुक्क भएर खानको लागि आग्रह गर्न चाहनुहुन्छ?
हजुर, एकदमै।
ओके, अनि अरू खानपानमा केही बार्नुभयो हजुरले यो सँगै?
खानपानमा अब सुरुमा त हल्का बारीकै हो, अब मासुहरू खानु भएन, चिल्लो चाल्लोहरू कम गरेको थिएँ, अहिले त खान्छु फेरि।
ओके, सो धेरै धेरै धन्यवाद।
हजुर।
तपाईँको यो सानो भिडियो अनुभव सेयरिङले गर्दा धेरैजनाको स्वास्थ्य लाभ होस् भन्ने चाहन्छौँ। तपाईँको पनि आउने दिनहरू शुभकामना छ, सधैँ स्वास्थ्य रहनुहोला। सँगसँगै तपाईँको कसले चाहिँ इन्ट्रोड्युस गराउनु भएको थियो?
मलाई चाहिँ यहाँ माया म्यामले नै
हजुर।
सुरुमा चाहिँ भन्नुभएको थियो होइन।
के भनेर चाहिँ खुवाउनु भयो उहाँले?
म जस बिरामी नै थिएँ, मेन त मलाई ग्यास्ट्रिकको लागि आएको थिएँ म।
हजुर।
ग्यास्ट्रिकले धेरै पीडित भएको भएर अनि यसले ठिक हुन्छ नि भनेको सुनेको थिएँ, अनि दिदीले भन्नुभयो, अनि खाएर हेर न एकचोटि भन्नुभयो। मैले एकपल्ट खाँदा नै मलाई रिजल्ट आयो राम्रो। अनि त्यहाँदेखि मैले सबै कन्टिन्यू गरेँ अनि प्रडक्टहरू।
हजुर। ओके, हवस्, अन्तमा धेरै धेरै धन्यवाद। अनि थोरै हाम्रो माया म्यामलाई पनि केही कुराहरू सप्लिमेन्टको बारेमा तपाईँको अनुभव थोरै सेयरिङ गरिदिनुहोस् न, कस्तो लागिरहेछ उहाँले ठिक भएर यसरी उभिँदाखेरि?
मलाई ठिक हुँदा एकदम धेरै खुसी। सबभन्दा पहिलो रिजल्ट मेरो उहाँबाटै हो।
हजुर।
सुरुमा उहाँले डिटक्सिवान खानुभएको थियो, एउटा मात्रै प्रोडक्ट युज गर्नुभएको थियो, फुड फाइबर। त्यसपछि 1 इयरसम्म त 6 मन्थ चाहिँ पुरै प्याकेजै खानुभयो। त्यसपछि चाहिँ एउटा एउटा प्रोडक्ट चाहिँ अहिलेसम्म पनि छुटाउनु भएको छैन।
ओके,
मेजर प्रोडक्टहरू फेरि फेरि खाइराख्नु भएको छ। र मलाई पनि ग्यास्ट्रिक थियो, मलाई पनि राम्रो भएको छ, खाइरहेको छु, अहिलेसम्म राम्रो लागिरहेछ। अरू पनि हुनुहुन्छ खानेहरू, उहाँहरूले पनि राम्रै रेस्पोन्स दिनुभएको छ। स्टोन पनि राम्रो भएको छ मैले दिएकोबाट खानुभएकोहरूलाई। अहिले पनि कन्टिन्यू नै छ, बिरामीहरू खाइराख्नु भएको छ, म पनि खाइरहेको छु। त्यस्तै छ।
हस्, त्यही भएर दुवैजना राम्री राम्री हुनुभएको रहेछ है।
राम्री त हुनु परिहाल्यो, इन्टरनल प्रब्लम सल्भ भएपछि फेसमा निस्किने हो नि त ग्लो त।
या यस, ओके ओके, हस्, thank you so much. फेरि पनि अब हाम्रो नयाँ नयाँ प्रडक्ट आउँदैछ, युज गर्नुहोला, कस्मेटिक आउँदैछ है। अब हजुर त ब्युटिसियनमा हुनुहुन्छ भन्दै।
हामी चाँडै फेसियल किट रेडीमा छौँ चलाउनलाई।
ओके, हस्, thank you very much तपाईँलाई।